काठमाडौँ उपत्यकावासीले धुलो धुवा र हिलाम्मे सडकका कारण शास्ति बेहोरेको वर्षौं बित्यो। सरकार फेरिँदै गए, तर राजधानी सहरको बाटोको अवस्था अझै फेरिन सकेको छैन। निर्वाचनका बेला स्मार्ट सिटीको कुरा गरिए पनि सडकमा भएका खाल्डाखुल्डी समेत पुरिन सकेको छैन। वर्षा सुरु भएसँगै काठमाडौँ उपत्यकाको यात्रा निकै कठिन बनेको छ। सडक हिँडिसक्नु छैन, जताततै भएका खाल्डामा पानी भरिएको छ भने सडक धान रोप्न तयार पारिएको खेत जस्तै भएको छ। उपत्यकाको सडकको अवस्थाले राजधानी सहरलाई कुरूप मात्र बनाएको छैन, दुर्घटनाको जोखिम पनि बढाएको छ। उपत्यकाको स्थलगत भ्रमण गर्दा लाग्छ खाल्डा नभएका सडक नै छैनन्, जसले गर्दा राजधानी डेथ सिटीमा परिणत हुँदै गएको सर्वसाधारणको टिप्पणी छ।
अब घाम लाग्यो भने धुलै धुलो, अब हिँड्न सकिँदैन, मास्क नलाई बाहिर निक्लिन सकिँदैन। अब पानी आयो भने हिलो हिलो, कहाँ खाल्टा हो कहाँ के हो पत्ता लगाउनै गाह्रो छ, एकदम सर्वसाधारण एकदम गाह्रो छ। यो यस्तो राजधानी जस्तो ठाउँमा अब यस्तो अब बाहिरतिर गाउँतिर बसेर आउनेहरूलाई पनि अब यहाँ आयो भने त एकदम राजधानी भन्ने चिज जस्तो केही छैन।
तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवाले उपत्यकाका खाल्डाखुल्डी पुर्न निर्देशन दिए पनि अनुगमन र निरीक्षण बाहेक अन्य काम अघि बढ्न सकेन। सडक विस्तारको क्रममा खनिएका सडकको समयमै पुनर्निर्माण नहुनु र जथाभावी रूपमा निर्माण सामग्री थुपार्दा झनै समस्या देखिएको छ।
होइन, यहाँ बाँच्नै नसक्ने स्थिति भइसकेको छ नेपालमा, अझै काठमाडौँमा। पोलिटिसियन सिरियस हुनु पर्यो, अरू सर्वसाधारण हामी जनताहरूले पनि यसमा सकेको सहयोग गर्नु पर्यो। जस्तै अहिले म के अरे मन्त्री लालबाबु पण्डितले 20 वर्ष गाडीहरू होइन हटाउने गर्नु योजना ल्याउनु भयो, एकदमै राम्रो गर्नुभयो। त्यस्तै नेताहरूले बाटोघाटो बढाउन एकदमै सहयोग गर्नु पर्यो। पुरै अब राजधानीमा पिच बाटो छैन, खाल्टाङ खुल्टुङ छ होइन, हिँड्ने स्थिति छैन। राजधानीमा त हरेक सडक पिच हुनु पर्यो, भित्रभित्र पनि पिच, पानी पर्दा हिलो हुने, त्यो पिच भयो भने त त्यस्तो हुँदैन थियो नि त। पानी ढलको राम्रो व्यवस्था हुनु पर्यो होइन। अब सरकारले, नेपालको सरकारहरूले यो कुरामा पहिले पनि राम्रो सिरियस नभए, यो कुरा होइन हरेक कुरामा सिरियस हुँदैन, यो कुरामा पनि एकदमै सिरियस नभएर चाहिँ धेरै दुःख पाइएको छ।
सडकको गति र सत्तामा बस्नेको मति नसुध्रिएसम्म उपत्यकावासीले यस्तै शास्ति खेप्नु पर्नेछ। वर्षभरि टुलु टुलु हेरेर बस्ने अनि बजेट सक्नेका लागि आर्थिक वर्षको अन्त्यतिर विकासका काम गर्ने परिपाटीको अन्त्य नभएसम्म यस्ता समस्या समाधान नहुने निश्चित छ। क्यामेरामा सुजित श्रेष्ठका साथमा अप्सरा लामिछाने, काठमाडौँ।